प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता। प्रधानमन्त्री ओलीको भनाई, राष्ट्रपति सीसँग लगातार दोस्रो पटक भेट हुँदा खुसी छु। एससीओमा नेपाललाई सदस्यता दिलाउन चीन समक्ष प्रधानमन्त्री ओलीको आग्रह। लिपुलेकमा भारतसँगको सहमतिबारे चिनिया राष्ट्रपति सीसँग ओलीले जनाए आपत्ति। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल एमालेको कार्यवाहक अध्यक्ष। कच्चा र अपरिपक्व कूटनीति विवादमा प्रधानमन्त्री ओलीको चीन भ्रमण। जापान विरुद्ध हुने सैनिक परेडमा ओली सहभागी हुने कुरा असंलग्न परराष्ट्र नीतिको खिलाफमा रहेको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको टिप्पणी। नेपाल र भारत बीचको समस्या आपसी समझदारीमा मिलाउनु पर्नेमा कानून मन्त्री अजय कुमार चौरासियाको जोड। चाडपर्व सकिएपछि सडक र सदन केन्द्रित आन्दोलन गर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डले भने प्रचण्डको शान विगतको जस्तो रहेन, पार्टी छोडेर जानेहरूले जति बकवास गरे पनि हुन्छ। प्रचण्डको जिकिर, गल्ती सच्याउँछौँ भनेर जनतामा जान आँट गर्ने पार्टी माओवादी मात्रै हो। सम्मानित नेता झलनाथ खनाललाई एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जवाफ, एमाले फुटाएर जायज गरेका छौँ, नत्र हाम्रो बिजोग हुन्थ्यो। पतञ्जलि जग्गा प्रकरणबारे नेता नेपालको भनाई, मन्त्री परिषदबाट सर्वसम्मतिले निर्णय गरेर दिएको हो। माधव नेपाललाई झलनाथको जवाफ, जब इतिहास भइसक्यो, अब त्यसैको रटान लगाएर हुँदैन। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीको भनाई, एमालेमा ओलीको विकल्प छैन, विद्या भण्डारीले पनि पार्टीलाई कमजोर बनाउने गतिविधि गर्नु हुँदैन। भण्डारीको पार्टी सदस्यता नवीकरण नहुने ग्यावलीको जिकिर। विद्या भण्डारीको सदस्यता पार्टीले खोसेको होइन, नवीकरण हुँदैन, नेकपा एमालेका महासचिव शंकर पोखरेलको भनाई। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी मधेसमा एमाले कार्यकर्ताले गरे विमानस्थलमै 51 किलोको मालाले स्वागत। महिलाहरू नेतृत्व गर्न पूर्ण सक्षम छन् भन्ने अवस्था सिर्जना गर्नुपर्नेमा पूर्व राष्ट्रपति भण्डारीको जोड। प्रधानमन्त्री केपी शर्मा ओलीलाई राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको चुनौती, आवश्यक परे झापा 5मा प्रतिस्पर्धा गरौंला। निजामती विधेयकमा कुलिङ अफ पिरियड 2 वर्षको राख्नेमा जुट्यो सहमति। संघीय निजामती विधेयक भनेको कुलिङ अफ पिरियड मात्रै भन्ने पारिएको सामान्य प्रशासन मन्त्री भगवती नेउपानेको भनाई। नेउपानेले भनिन्, कर्मचारीहरू देशप्रति समर्पित हुने हो, जहाँ खटायो त्यहाँ जानुपर्छ। काठमाडौँ महानगर प्रहरीको काम सिनेमा हेरे जस्तो भएको मेयर बालेन शाहको भनाई। उपप्रमुख सुनिता डंगोलको भनाई, महानगर प्रहरी व्यक्तिको प्रतिनिधि हुनु हुँदैन। मन्त्रीलाई धम्क्याएको आरोपमा टिकटकर महिला पक्राउ, के थियो फोन संवाद, यस सम्बन्धी विशेष जानकारी। कुवेतमा श्रीमानको मृत्युको खबर सुनेपछि नेपालमा श्रीमतीको पनि ज्यान गयो। आन्दोलनरत उखु किसानले भदौ 25 गतेदेखि अनिश्चितकालीन राजमार्ग बन्द गर्ने। जनकपुरको झण्डा चोकमा दुई समुदायबीच झडप, 4 सेल अश्रु ग्यास प्रहार, सवारी दुर्घटनामा 4 जनाको मृत्यु। कैलालीमा चरेस र हेरोइनसहित 5 जना पक्राउ, 2 जना मृत अवस्थामा फेला। मिस नेपाल 2025 को उपाधि लुना लुइटेललाई। बलियो पार्टी बिना देशको विकास सम्भव नरहेको अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। अन्तर्राष्ट्रिय खबरमा इजरायली सेनाद्वारा गाजा सहरमा आक्रमणको प्रारम्भिक चरण सुरु, थाइल्यान्डकी प्रधानमन्त्री पेटोङटान बर्खास्त। खेल खबरमा कप्तान रोहित पौडेलको शतकमा नेपालको जित, लामो समयपछि कप्तानको उत्कृष्ट पारी। दशरथ रङ्गशाला फेरि अयोग्य, एएफसी छनौटमा भियतनाम र मलेसिया विरुद्धको खेल नहुने। क्याम्ब्रियन गस्ती अभ्यासमा सहभागी हुन लन्डन पुग्यो नेपाली सेनाको टोली। र आजको हेल्थ टिप्समा रहनेछ खाना र निद्राबीच के छ सम्बन्ध, यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 भदौ 15 गते आइतबार, नेपाल सम्बत 1145 सन् 2025 अगस्त 31 तारिक, भाद्र शुक्ल पक्षको अष्टमी तिथि। आज गौरा पर्व, काय अष्टमी, गोरखकाली पूजा र अष्टमी व्रतको दिन पनि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता सम्बन्धी प्रसङ्गबाट।
प्रधानमन्त्री केपी शर्मा ओली र चीनका राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता भएको छ। चीनको थियान्जिन अतिथि गृहमा प्रधानमन्त्री ओली र जिनपिङ बीच भेटवार्ता भएको हो। भेटमा नेपाल र चीनबीच द्विपक्षीय सम्बन्धको बारेमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। त्यसअघि राष्ट्रपति सीले प्रधानमन्त्री ओलीलाई सो गृहमा स्वागत गर्नुभएको थियो। ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग पछिल्ला 2 वर्षमा लगातार दोस्रो भेट भएकोमा खुसी व्यक्त गर्नुभएको छ। साङ्घाई सहयोग संगठन एससीओ सम्मेलनमा सहभागी हुन चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री ओलीले राष्ट्रपति सीसँगको द्विपक्षीय भेटप्रति खुसी व्यक्त गर्नुभएको छ। राष्ट्रपति सीसँगको भेट फलदायी भएको प्रधानमन्त्री ओलीको भनाइ छ। भेटपछि सामाजिक सञ्जाल एक्समा लेख्दै प्रधानमन्त्रीले नेपाल चीन बीचको द्विपक्षीय सहयोग र सहकारी प्रगतिको समीक्षा गरिएको उल्लेख गर्नुभएको छ। साथै आपसी सहकार्य अझ बढाउने बारे सहमति भएको उहाँले बताउनुभयो। उहाँले भन्नुभएको छ, 2 वर्षमा लगातार दोस्रो पटक राष्ट्रपति सीसँग भेटेर फलदायी द्विपक्षीय वार्ता गर्न पाउँदा खुसी लागेको छ। हामीले विभिन्न विषयमा भएको प्रगतिलाई समीक्षा गर्यौं र द्विपक्षीय सहकार्य अझ प्रगाढ बनाउन सहमति जनायौं। प्रधानमन्त्री ओलीले राष्ट्रपति सीलाई एससीओ प्लस शिखर सम्मेलनमा निम्त्याएकोमा पनि धन्यवाद दिनुभएको छ। एससीओ सम्मेलन उत्तरी चीनको तियान्जिनमा आजबाट सुरु हुँदैछ। प्रधानमन्त्री ओलीले एससीओ प्लस शिखर सम्मेलनमा भोलि सम्बोधन गर्नुहुनेछ। नेपालको विकास प्रयासमा चीनले दिँदै आएको निरन्तर सहयोगका लागि धन्यवाद ज्ञापन गर्दै नेपाल चीन सम्बन्ध शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्तमा आधारित रहेकाले समस्यामुक्त रहेको उल्लेख गर्नुभएको छ। आगामी साङ्घाई सहयोग संगठन एससीओ शिखर सम्मेलनको सफलताको शुभकामना दिँदै प्रधानमन्त्री ओलीले नेपाललाई एससीओमा सदस्यता दिलाउन चीनको समर्थनका लागि आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत अघि बढाइएका परियोजनाहरूको कार्यान्वयनलाई तीव्रता दिनुपर्नेमा जोड दिँदै रासायनिक मल, पेट्रोलियम अन्वेषण, मानव संसाधन विकास, जलवायु परिवर्तन अनुकूलन र जनता जनता सम्बन्धमा सहयोगका लागि अनुरोध गर्नुभएको दूतावासले जनाएको छ। यस्तै ओलीले सी जिनपिङसँग लिपुलेकलाई व्यापारिक मार्ग बनाउने भारतको सहमतिका विषयमा आपत्ति जनाउनु भएको छ। परराष्ट्र सचिव अमृत राईका अनुसार शनिबार दिउँसो भएको भेटवार्ताका क्रममा प्रधानमन्त्री ओलीले उक्त भूभागबारे भएको सहमतिका बारेमा प्रधानमन्त्री ओलीले स्पष्ट रूपमा आपत्ति जनाउनु भएको हो। नेपाली भूमि लिपुलेकलाई व्यापारिक मार्ग बनाउने विषयमा चीन र भारतबीच भएको सहमतिका विषयमा मैले राष्ट्रपति सीसँग स्पष्ट रूपमा आपत्ति रहेको कुरा राखेको छु। प्रधानमन्त्री ओलीको भनाई उद्धृत गर्दै राईले भन्नुभयो, सन् 1816 को सुगौली सन्धि बमोजिम महाकाली पूर्वका भूभागहरू सार्वभौम मुलुक नेपालको भएको स्पष्ट छ। यस मामिलामा चीनले नेपाललाई सहयोग गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। भेटका अवसरमा दुई देशबीचको मित्रवत सम्बन्ध र सहकार्यका विविध क्षेत्रमा कुराकानी भई सम्बन्ध र सहकार्य अभिवृद्धि गर्न दुवै देशका संयन्त्र अग्रसर हुने निधो गरेको पनि राईले जानकारी गराउनु भएको छ। प्रधानमन्त्री ओली शनिबार चीनको औपचारिक भ्रमणमा जानुभएको हो। एससीओ शिखर सम्मेलनमा भाग लिन 23 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री चीन जानुभएको हो। उहाँले सेप्टेम्बर 3 मा बेजिङमा आयोजना हुने 80औं वार्षिकोत्सवका स्मृति कार्यक्रममा सहभागिता जनाउनुहुने भ्रमणको कार्यतालिकामा उल्लेख छ। त्यसअघि उहाँले सेप्टेम्बर 1 मा तियान्जिनमा आयोजना हुने शिखर सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। सो अवसरमा प्रधानमन्त्री ओलीले शिखर सम्मेलनमा सहभागी केही विश्व नेताहरूसँग समेत भेटवार्ता गर्ने तय भएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई दिनुभएको छ। चीन भ्रमणमा जानुअघि ओलीले पोखरेललाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिनुभएको एमाले प्रचार विभागका प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार एमाले विधान 2049 संशोधन 2078 को धारा 21 को उपधारा 2 बमोजिम वरिष्ठ उपाध्यक्षलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी प्रदान गरिएको हो। उक्त धारामा अध्यक्षको अनुपस्थितिमा वरिष्ठ उपाध्यक्षलाई अध्यक्षको जिम्मेवारीमा रहेर काम गर्न पाउने व्यवस्था रहेकाले सोही अनुसार जिम्मेवारी प्रदान गरिएको गौतमले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली शनिबार चीन भ्रमणमा जानुभएको छ। चीनका राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा साङ्घाई सहयोग संगठन एससीओको शिखर सम्मेलनमा भाग लिन त्यसतर्फ जानुभएका ओलीको यो पछिल्लो भ्रमण विवादमा परेको छ। नेपालको भूमि लिपुलेक हुँदै सीमा व्यापार गर्ने भनी चीनले भदौ 3 गते भारतसँग सम्झौता गरेको थियो। नेपालमा त्यसको आलोचना भइरहेका बेला उहाँ चीन भ्रमणमा जानुभएको हो। लिपुलेकबारे प्रधानमन्त्री ओलीलाई त्यहाँका राष्ट्रपति सी जिनपिङसँग कुराकानी गर्न धेरैले सुझाए पनि उहाँको भ्रमणको एजेन्डामा लिपुलेक छैन। लिपुलेकबारे आलोचना भइरहेका बेला प्रधानमन्त्री ओली जापान विरुद्ध चीनको 80औं विजयोत्सव समारोहमा सहभागी हुने भएपछि कूटनीतिक क्षेत्रमा त्यसको आलोचना पनि सुरु भएको छ। यो आलोचना त्यति बेला सुरु भयो जति बेला परराष्ट्र मन्त्रालयले नै आफ्नो विज्ञप्तिमा जापानी आक्रमण विरुद्ध चिनिया जनयुद्ध र विश्व फासिस्ट विरोधी युद्ध विजयको वार्षिक उत्सवमा प्रधानमन्त्री ओली सहभागी हुने भन्यो। त्यसअघि यो कार्यक्रमबारे कतै चर्चा थिएन। कूटनीति क्षेत्रमा प्रधानमन्त्री ओलीको आलोचना भइरहेको छ। नेपाल र जापानबीच जुन खालको कूटनीतिक सम्बन्ध छ त्यस आधारमा उहाँ सो कार्यक्रममा सहभागी हुन नहुने धेरैको भनाइ छ। विदेश मामिला जानकार एवं पूर्व परराष्ट्र मन्त्री भेषबहादुर थापा दुई देशको द्वन्द्वमा नेपाल मिसिन नहुने बताउनुहुन्छ।
कसको सल्लाहमा यस्तो हतार हतारमा निर्णय गरेर त्यो विजय उत्सवमा सहभागी हुन लागेको मलाई थाहा छैन, उहाँले भन्नुभयो। जसले यो सल्लाह दिएका छन् वा जे कारणले पनि त्यो कार्यक्रममा सहभागी भएका छन् त्यो गलत हो। नेपाल जापान बीच कूटनीतिक सम्बन्ध मात्र होइन, ठूलो आर्थिक सम्बन्ध पनि छ र थुप्रै विद्यार्थी अध्ययनका लागि जापानमा छन्। ठूलो संख्यामा नेपालीहरू रोजगारीका लागि जापान जाने गरेका छन्। यस्तो अवस्थामा प्रधानमन्त्रीले यो कुरालाई ख्याल नगर्नु भनेको कूटनीतिक असफलता भएको थापा बताउनुहुन्छ। पूर्व राजदूत विजयकान्त कर्ण पनि प्रधानमन्त्री ओलीले गलत काम गरेको तर्क गर्नुहुन्छ। कुनै देश विरुद्धमा परेड प्रदर्शन भइरहेको छ भने त्यसमा अरू देश सहभागी नै हुनु हुँदैन, कर्ण भन्नुहुन्छ। चीनले जापानमाथि प्राप्त गरेको विजयको उपलक्ष्यमा कार्यक्रम आयोजना गरेको छ, त्यसमा नेपालले सहभागिता जनाउनुको कुनै अर्थ छैन। कर्ण प्रश्न गर्नुहुन्छ, चीनले भोलिका दिन अमेरिका भारत विरुद्धमा यस्ता कार्यक्रम गरे के त्यसमा नेपाल सहभागी हुने त? त्यसकारण प्रधानमन्त्री ओलीको यो निकै कच्चा र अपरिपक्व कूटनीति भएको उहाँले टिप्पणी गर्नुभयो। शिखर सम्मेलनमा जानु राम्रो हो, द्विपक्षीय सम्बन्धका लागि भएको भ्रमणमा जानु राम्रो हो, तर कुनै दुई देशबीच भएको युद्धको सम्झनामा गरेको कार्यक्रममा जानु गलत हो। कर्ण थापा टिप्पणी गर्नुहुन्छ, नेपाल असंलग्न परराष्ट्र नीति अख्तियार गरेको देश हो, यो कुरा प्रधानमन्त्री ओलीले बिर्सनुभयो। सन् 1931मा जापानले चीनको मन्चुरियामा आक्रमण गरेको थियो। जापानको नियन्त्रणमा रहेको रेलवे लाइन नजिकै बम विस्फोट भएपछि यो आक्रमण सुरु भएको थियो। जापानी सैनिकहरूको प्रतिस्पर्धा चिनिया सैनिकले गर्न सकेनन् र जापानले धेरै चिनिया इलाकाहरू आफ्नो कब्जामा लियो। जापानले त्यतिबेला चीनमाथि आफ्नो पकड मजबुत बनाएको थियो, जतिबेला चिनिया कम्युनिस्ट र राष्ट्रवादीहरू अन्तरसङ्घर्षमा थिए। चीनका राष्ट्रवादी नेता च्याङ काइसेकले नान्जिङलाई राष्ट्रिय राजधानी घोषणा गर्नुभएको थियो। त्यसैको परिणामस्वरूप सन् 1937मा एउटा व्यापक युद्ध सुरु भयो र लाखौं चिनियाहरूको मृत्यु भयो। साथै 1945मा दोस्रो विश्वयुद्धको समाप्तिसँगै यसको अन्त्य भयो। दोस्रो विश्वयुद्धमा पूर्वी एसिया लडाईँको मैदान बनेको थियो। यस इलाकामा राष्ट्रवादलाई केन्द्रमा ल्याउन दोस्रो विश्वयुद्धको भूमिका सबैभन्दा बढी रह्यो। चीनले आफ्नो अपमानजनक इतिहासलाई सम्झाउन चीनले प्रत्येक वर्ष त्यसको सम्झनामा कार्यक्रम गर्दै आएको छ। आफ्नो मुलुकले कति धेरै अपमान सहेको थियो भनेर नयाँ पिँढीलाई बुझाउँदै आएको छ। सन् 1839को पहिलो अफिम युद्धदेखि दोस्रो विश्वयुद्धसम्म कस्तो अपराध सहनु परेको थियो भनेर चीनले आफ्ना नागरिकहरूलाई पटक पटक सम्झाइरहेको हुन्छ। यसकै सम्झनामा चीनले कार्यक्रम गर्दै आएको छ। चिनिया जनताका लागि चीनको यो कर्तव्य पनि हो। यसमा नेपालले चासो नलिएको भए नै बेस हुने पूर्व परराष्ट्रमन्त्री थापा बताउनुहुन्छ। नेपाल चीन मामिलाका जानकार प्राध्यापक पुष्पराज अधिकारी पनि प्रधानमन्त्री ओलीले कूटनीतिक सन्तुलन कायम राख्न नसकेको बताउनुहुन्छ। हुन त जापान विरुद्ध नेपालले विश्वयुद्ध नै लडेको हो, त्यो हिसाबले गएको राम्रो देखिन्छ। तर यो 80 वर्षपछि जापान नेपालबीच जुन किसिमको सम्बन्ध कायम भएको छ त्यसको आधारमा नजाँदा नै कूटनीतिक हिसाबले राम्रो मानिन्थ्यो, प्राध्यापक अधिकारीको बुझाइ छ। चिनिया सहायक विदेश मन्त्री होङ लेईले भदौ 12 गते बेजिङमा एक पत्रकार सम्मेलनको आयोजना गरी दोस्रो विश्वयुद्धमा जापानको औपचारिक आत्मसमर्पणको सम्झनामा परेड कार्यक्रम आयोजना हुन लागेको बताउनुभयो। आयोजना हुने परेडमा सहभागी हुने अन्य व्यक्तिमध्ये बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्को, इरानका राष्ट्रपति मसुद पेजेस्कियन, इन्डोनेसियाका राष्ट्रपति प्राबोवो सुबियान्तो र दक्षिण कोरियाका राष्ट्रिय सभाका सभामुख उ वन सिक हुने जानकारी दिनुभएको थियो। यो कार्यक्रमको उद्देश्य इतिहासलाई सम्झनु, शहीदहरूलाई सम्मान गर्नु, शान्तिलाई कदर गर्नु र उज्जवल भविष्यतर्फ अघि बढ्नु रहेको बताउँदै उहाँले इतिहासलाई इमान्दारी र सत्यतापूर्वक सामना गर्ने, इतिहासबाट सिक्ने र साँच्चीकै शान्तिपूर्ण विकासमा समर्पित हुने देशहरूलाई यी कार्यक्रमबारे कुनै शङ्का गर्न नहुने बताउनुभयो। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीले कूटनीतिक कौशलता देखाउन नसकेको टिप्पणी गर्नुभएको छ। काठमाडौँको कोटेश्वरमा शनिबार आजपा बागमती प्रदेश कमिटिको विस्तारित बैठकलाई सम्बोधन गर्दै अध्यक्ष शाहले चीन भ्रमणमा जानुअघि राष्ट्रिय सहमति र म्यान्डेट लिनुपर्नेमा ओलीले काङ्ग्रेस नेतृत्वसँग पनि परामर्श गरेको थाहा नभएको बताउनुभयो। प्रधानमन्त्री केपी ओलीले कूटनैतिक कौशलता देखाउन सक्नु भएन। जापान विरुद्ध हुने सैनिक परेडमा सहभागी हुने कुरा असंलग्न परराष्ट्र नीतिको खिलाफमा छ। जापान नेपालको विकास साझेदार मुलुक हो, निशर्त सहयोग गर्दै आएको छ, आजपा अध्यक्ष शाहले भन्नुभयो। प्रधानमन्त्री ओलीले संसदको रोस्टरमा उभिएर भारत र चीनपछिको पछिल्लो सहमतिबारे नबोलेको र सीमा विवाद समाधान हुने बारेमा कुनै प्रतिबद्धता समेत व्यक्त नगरेको उहाँले बताउनुभयो। यस्तै चीन भ्रमणमा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै चीन प्रस्थान गर्नुभएका ओलीले शुक्रबार संसदमा सम्बोधन गर्दा भारत र चीन बीचको पछिल्लो सहमति बारेमा किन नबोलेको भन्दै उहाँले प्रश्न उठाउनुभयो। नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओली झुटको सरदार भएको टिप्पणी समेत शाहले गर्नुभयो। केही समय अघि ओली आफैले विद्या भण्डारी एमालेमा फर्कनुहुन्छ भनेको भिडियो भाइरल भएका कारण ओली झुटको सरकार भएको पुष्टि भइसकेको पनि उहाँले बताउनुभयो। मदन भण्डारी फाउन्डेसनबाट राजनीतिमा उदाउनुभएका ओली अहिले सोही फाउन्डेसनका विरुद्धमा विष वमन गरिरहेको टिप्पणी गर्दै शाहले भन्नुभयो, एमाले मदन भण्डारीको लिगेसीले चलेको हो। ओलीको नेतृत्व मदन भण्डारी फाउन्डेसनले नै स्थापित गरेको हो। अहिले त्यही फाउन्डेसनमाथि विष वमन गर्दै हिँडिरहेका छन्। पानीको हाहाकारले सुक्खाग्रस्त मधेसलाई सरकारले सुक्खाग्रस्त क्षेत्र घोषणा गरे पनि राहत प्याकेज नदिएर ओलीले मधेसी जनतालाई ढाँट्ने काम मात्रै गरेको उहाँले बताउनुभयो। यस्तै उहाँले प्रधानमन्त्री ओली भारत भ्रमणमा जानुअघि नेपाली भूमि फिर्ता ल्याउँछु भनेर नेपाली जनतासँग कबुल गरेर मात्रै जानुपर्ने बताउनुभयो। नेपाली भूमि फिर्ता नल्याउने हो भने भारत किन जानुपर्ने उहाँले भन्नुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले नेपाल र भारतबीच देखा परेको समस्या आपसी समझदारी गरेर मिलाउनु पर्ने बताउनु भएको छ। मिडिया फर बोर्डर हार्मोनी नेपालले वीरगञ्जमा आयोजना गरेको Nepal Bharat cross border media conclave 2025मा उहाँले दुवै मुलुकबीच समन्वय र सहकार्य गरेर विवाद टुङ्ग्याउनु पर्ने बताउनुभयो। मन्त्री चौरासियाले भन्नुभयो, दुवै मुलुकबीच सदियौंदेखि सौहार्दपूर्ण सम्बन्ध रहँदै आइरहेको छ। कहिलेकाहीँ सम्बन्धमा उतार चढाव आए पनि समझदारी मार्फत नै टुङ्ग्याउनु पर्ने हुन्छ। नेपाल र भारतबीचको सम्बन्ध संसारका अन्य कुनै पनि मुलुकमा पाउन नसक्ने उहाँको भनाइ थियो। दुवै मुलुकका जनताबीचको आत्मीय सम्बन्ध संसारको अन्य कुनै पनि मुलुकमा प्राप्त गर्न सकिँदैन। संचार माध्यमले दुवै मुलुकलाई तोड्ने नभएर जोड्नेतर्फ अग्रसर हुन जरुरी छ उहाँले भन्नुभयो। उहाँले नेपाल र भारतका नेतृत्वले दुवै देशमा भएका प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण सहयोग र सदाशयता देखाएको उल्लेख गर्दै त्यो सम्बन्धलाई थप बलियो बनाउन वर्तमान नेतृत्वले भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो। मिडिया कन्क्लेभमा दुवै मुलुकका सम्पादक, सञ्चारकर्मी, सञ्चार क्षेत्रका विज्ञ, नीति निर्माता, डिजिटल कन्टेन्ट क्रिएटर्स लगायत 100 जनाको सहभागिता रहेको महासचिव रितेश त्रिपाठीले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी छाडेर जानेहरूलाई बकवास गर्ने छुट भएको बताउनु भएको छ। मूल नेतृत्व जीवित रहेसम्म पार्टी छाडेर जानेहरूले बकवास गर्दैमा फरक नपर्ने उहाँको भनाइ छ। माओवादी केन्द्रीय कार्यालय पेरिस डाँडामा शनिबार आयोजित नेपालमा दलित अधिकारको अवस्था, नीतिको विकास र कार्यान्वयनमा चुनौती विषयक विचार गोष्ठीमा प्रचण्डले प्रशिक्षणात्मक सम्बोधन गर्नुभएको थियो। माओवादी आन्दोलनको समीक्षात्मक सम्बोधनमा प्रचण्डले भन्नुभयो, मूल नेतृत्व र टिम जीवित रहँदासम्म बीचबीचमा यताउता छोडेर जानेहरूले जे जे बोलिदिए पनि फरक पर्दैन, जे जे गरे पनि हुन्छ, बकवास गरे पनि हुन्छ। लेनिनले भन्नुहुन्छ के जति बकवास गरे पनि हुन्छ। माओवादी छाडेका मोहन वैद्य, डाक्टर बाबुराम भट्टराई, रामबहादुर थापा बादल, नेत्र विक्रमचन्द विप्लव लगायतले प्रचण्डको आलोचना गर्ने गरेका छन्। मूल पार्टी छाडेकाहरूको आलोचनालाई लक्षित गर्दै प्रचण्डले कम्युनिस्ट नेताहरूको दर्शन, विचार र अभिव्यक्तिको दृष्टान्त प्रस्तुत गर्दै बचाउ गरेका थिए। प्रचण्डले क्रान्ति पुरै जितेर आउन नसकेको स्वीकार गर्दै शान्ति सम्झौता बाध्यता भएको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले क्रान्ति जितेर आउन सकेनौँ, यो कुरा हामी सबैले मनन गर्नुपर्ने कुरा छ। हामीले क्रान्ति पुरै जित्न पाएको भए माथि परेको सबैलाई तल पारिनेवाला थियो, तल परेका सबभन्दा माथि आउनेवाला थिए। जसरी जनयुद्धमा उत्पीडित वर्ग समुदाय माथि देखिएको थियो, माओवादी युद्ध कारण उपल्लो जाति र वर्गले समेत तल्लो जाति र वर्गलाई सम्मान देखाउनुपर्ने बाध्यता बनेको उहाँले बताउनुभयो। उत्पीडित समुदायको आवश्यकता र भावना अनुसार उनीहरूलाई सम्मान गर्नुपर्ने, उनीहरूलाई इज्जत गर्नुपर्ने, उनीहरूलाई प्रतिष्ठा दिनुपर्ने ठाउँमा एकथरी मान्छेहरूलाई बाध्यता पारिएको थियो, लडाईँले त्यो बाध्यता पारेको थियो उहाँले भन्नुभयो। पूर्ण रूपमा युद्ध नजित्दै सहमति र सम्झौता गर्नुपर्ने परिस्थिति आइलागेको भन्दै प्रचण्डले माओवादी आन्दोलनले अपेक्षाकृत दिशा लिन नसकेको स्वीकार गरे। शान्ति सम्झौताप्रति प्रचण्डले भन्नुभयो, यो आइलागेको परिस्थिति हो। सम्झौता र सम्झौतावाद भन्ने बारेमा पनि ठुल्ठुला मार्क्सवादी नेताहरूले, लेनिनवादीहरूले धेरै कुरा भनेका छन्। सम्झौता उत्पीडित वर्गमाथि परिस्थितिले थोपरिदिन्छ, कहिलेकाहीँ र सम्झौता गर्नुपर्ने बाध्यता आउँछ, नगर्दा पुरै लडाईँ क्रान्ति हारिने र केही पनि नरहने खतरा हुन्छ। परिस्थितिको बाध्यतालाई पार्टीले, नेतृत्वले र समुदायले पनि आत्मसात गर्नुपर्ने जिकिर गर्दै प्रचण्डले सम्झौतावादी नभइकन सम्झौता गर्नुपर्ने अवस्था आइलागेको तर्क गर्नुभयो। यस्तै प्रचण्डले चाडपर्व सकिएपछि सडक र सदन केन्द्रित आन्दोलन गर्ने बताउनु भएको छ। उहाँले नेपालमा दलित अधिकारको अवस्था, नीतिको विकास र कार्यान्वयनमा चुनौती विषयक विचार गोष्ठीमा प्रचण्डले चाडपर्व सकिएपछि सबै प्रतिपक्षहरू एक भएर सडक र सदन केन्द्रित आन्दोलन चर्काउने बताउनु भएको हो। काङ्ग्रेस एमालेको सरकारले मुलुकमा सुशासन नभई भ्रष्टाचारलाई प्रश्रय दिनुका साथै कानून निर्माणमा समेत छेडखानी गरेकाले अब सशक्त आन्दोलन गर्ने उहाँले बताउनुभयो। प्रचण्डले राज्यलाई रूपान्तरणका साथै भ्रष्टाचार विरोधी अभियान नै सुरु गर्दा सरकारबाट बाहिरिनु परेको उल्लेख गर्नुभयो। दुई तिहाईको बलमा भ्रष्टाचारीलाई जोगाउने, राजनीतिक प्रतिशोध लिने र अदालतलाई नै प्रभावित पार्ने काम भएको प्रचण्डले बताउनुभयो। दुई तिहाईको बलमा भएका गलत कामको सडक, सदन र सरकारको मोर्चाबाट हस्तक्षेपको विकल्प नरहेको उल्लेख गर्नुभयो। प्रचण्डले पार्टीभित्रै दलितलाई दमन गर्ने दुईवटा प्रवृत्ति र दुईवटा विचार रहेको बताउनुभयो। प्रचण्डले सबै एकजुट भई सडक आन्दोलनमा उत्रिन नेता कार्यकर्ताहरूसँग आह्वान गर्नुभएको छ। उहाँले अब आन्दोलन गर्नुको विकल्प नरहेको बताउँदै यस्तो बताउनुभयो। बरु अब एकपटक फेरि जेल नेल यातना खान तयार हुनुपर्ने उहाँको भनाइ छ। सदनबाट बल गरेर दलित ऐन बनाइदिने, प्राधिकरण बनाइदिने कामले मात्रै दलितहरूको अधिकार नपाउने उहाँको भनाइ छ। आफ्नो शान पहिलाको जस्तो नरहेको पनि उहाँले स्वीकार गर्नुभयो। विगतमा निर्वाचनमा भोट हाल्न जाँदा जनमुक्ति सेनाका दुईवटा गाडी अघि पछि राखेर गएको उहाँले स्मरण गर्नुभयो। अध्यक्ष दाहालले फेरि सेना बनाउनु पर्ने भन्ने कुरा आफूले नभनेको उल्लेख गर्दै शान्तिपूर्ण आन्दोलन जरुरी रहेको बताउनुभयो। चाडपर्व सकिएपछि सडकलाई नै मुख्य रूपमा प्रयोग गरेर अघि बढ्ने उहाँले बताउनुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पतञ्जलि जग्गा प्रकरणमा आफूमाथि बिना कारण मुद्दा लगाइएको बताउनु भएको छ। नेपालको कानूनले हदबन्दी छुटलाई नियमन गर्ने सम्बन्धी विशेष व्यवस्था गरेको उल्लेख गर्नुभएको हो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले हदबन्दी भन्दा बढी जग्गा दिने काम गरेर र दिएको भन्दा बढी जग्गा बिक्री गर्न दिने काम गरेर बेठिक गरेको भन्दै मुद्दा लगाइएको बताउनुभयो। उहाँले नेपाल सरकारले सूचित आदेश बमोजिम हदबन्दीको जग्गा राख्न दिन स्वीकृति दिन सक्ने र स्वीकृति दिँदा आवश्यक शर्तहरू तोक्न सक्ने व्यवस्था गरेको बताउनुभयो। हदबन्दी भन्दा बढी जग्गा राख्न दिने अधिकार नेपाल सरकारसँग रहेको उहाँको भनाइ छ। हदबन्दी भन्दा बढी जग्गा राख्न दिएर गल्ती काम भयो भन्ने कुराको कानुनी आधार नरहेको पनि स्पष्ट पार्नुभयो। उक्त जग्गा मन्त्री परिषदबाट सर्वसम्मतिले निर्णय गरेर दिएको उल्लेख गर्नुभयो। आफू प्रधानमन्त्री हुँदा मन्त्री परिषदमा विद्यादेवी भण्डारीदेखि एमाले महासचिव शङ्कर पोखरेल, सुजाता कोइराला, भीम रावल, मिनेन्द्र रिजालसम्म रहेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, अहिले ममाथि एउटा मुद्दा चलाइएको छ। मुद्दा के छ त्यहाँ? मुद्दामा चारवटा कुरा छ। हदबन्दी भन्दा बढी जग्गा दिने काम गरेर र दिएको भन्दा बढी जग्गा बिक्री गर्न दिने काम गरेर बेठिक भयो भन्ने छ। सरकारी र सार्वजनिक सम्पत्ति हिनामिना र हानि नोक्सानी गर्ने काम भयो। यसरी हिनामिना र हानि नोक्सानी गरेर भ्रष्टाचारको काम भयो। हदबन्दी भन्दा बढी जग्गा बिक्री गर्न दिन पाइन्छ कि पाइँदैन? कानुनले के भन्छ? हदबन्दी छुटलाई नियमन गर्ने सम्बन्धी विशेष व्यवस्था रहेको छ। कसैले स्वीकृति नलिकन किनेको रहेछ भने पनि नियमन गर्न सकिन्छ। नेपाल सरकारले सूचित आदेश बमोजिम हदबन्दीको जग्गा राख्न दिन स्वीकृति दिन सक्नेछ। स्वीकृति दिँदा आवश्यक शर्तहरू तोक्न सक्नेछ। अर्थात् हदबन्दी भन्दा बढी जग्गा राख्न दिने अधिकार नेपाल सरकारसँग छ। यस केसमा क्याबिनेटले सर्वसम्मतिले निर्णय गरेर दिएको हो। हदबन्दी भन्दा बढी जग्गा राख्न दिएर गल्ती काम भयो भन्ने कुराको कानुनी आधार छैन। त्यो बेला क्याबिनेटमा विद्या भण्डारीदेखि सुजाता कोइरालासम्म, अहिले सत्ताधारी पार्टीको महासचिव शङ्कर पोखरेलदेखि लिएर सुरेन्द्र पाण्डेसम्म, भीम रावलदेखि लिएर मिनेन्द्र रिजालसम्म थिए। यी सबैको सहमति छ त्यहाँ। क्याबिनेटको सर्वसम्मतिले निर्णय भएको छ। अध्यक्ष नेपालले कुनै गल्ती र बदमासी आफूले आफ्नो जीवनमै नगरेको पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले देशको राजनीतिमा आफ्नो पार्टीको विशिष्ट भूमिका रहेको दावी गर्नुभएको छ। समाजवादी प्रेस संगठनको बैठकलाई सम्बोधन गर्दै पार्टी निर्माणको लागि जनतामा जान पार्टी पंक्तिलाई निर्देशन दिनुभयो। उहाँले भन्नुभयो, 84को चुनाव आउँदैछ, हामी अहिलेदेखि नै तयारीमा जुट्नुपर्छ। साथीहरूले मेहनत गरेको जिल्लामा अरू पार्टीलाई एक्लै पराजित पनि गरेका छन्। कर्णाली प्रदेशमा हाम्रो शक्ति सही प्रयोग गर्न सक्यौँ भने अरू पार्टीलाई हटाउन सक्छौँ भन्दैछौँ। सुदूरपश्चिममा पनि त्यस्तै छ। हामीसँग मन र भावना मिलेकाहरूसँग सँगै जान्छन् भने पहिलो शक्तिको रूपमा हाम्रो पार्टीलाई स्थापित गर्न सक्छौँ। मध्य प्रदेशले पनि त्यही भन्दैछ। उहाँले एमालेबाट विद्रोह गर्ने बेलामा सबैको साथ नदिएको भए पनि पार्टी निर्माणको लागि आँट गरेको स्मरण गर्नुभयो। उहाँले थप्नुभयो, हामीले त्यो बेलामा विद्रोहको आँट नगरेको भए हाम्रो कमता बिजोग हुँदैन थियो। विद्रोहको औचित्य के छ भन्नेहरूको दुई कौडीको पनि महत्त्व छैन, कुनै अर्थ छैन। हामीले संविधान जोगायौँ, निरङ्कुशलाई चुनौती दिने काम पनि गर्यौँ, लोकतन्त्रको मूल्य र मान्यतालाई जोगाउने काम पनि गर्यौँ। उहाँले एमाले फुटाएर आफूहरूले जायज काम गरेको जिकिर गर्नुभयो। सम्मानित नेता झलनाथ खनालले औचित्य पुष्टि नभएको बताइरहेका बेला त्यस्ता अभिव्यक्तिको कुनै अर्थ नभएको भन्दै जवाफ फर्काउनुभयो। उहाँले थप्नुभयो, यो कुनै निजी हित र स्वार्थको लागि होइन। अहिले पनि हाम्रो पार्टीको सम्भावना धेरै छ। त्यसमा सबैलाई अत्यन्तै मेहनत गर्नुपर्छ। अरू पार्टी पनि सङ्कटमा छन्। हामी सबैसँग संवाद गर्छौँ। कुनै पार्टीसँग विलीन हुँदैनौँ। जोसँग विचार, सिद्धान्त र नीति मिल्छ त्यसपछि मात्रै पार्टी मिल्छ। अहिले हामी समाजवादी मोर्चालाई विस्तार गर्दैछौँ। सबै कुरा मिलेपछि वामपन्थी एकतालाई अगाडि बढाउँछौँ। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले जबज इतिहास भइसकेको भन्दै त्यसैको रटान लिएर बस्नुको अर्थ नभएको बताउनु भएको छ। समाजवादी प्रेस संगठन नेपाल केन्द्रीय कमिटिको बैठक समापन समारोहलाई सम्बोधन गर्दै अब वैज्ञानिक समाजवादको दिशामा अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, हामीले वैज्ञानिक समाजवादको दिशामा अघि बढ्नुपर्छ, त्यसलाई नै हामीले प्रष्ट पार्नुपर्छ। लोकतान्त्रिक मूल्य मान्यता सहितको समाजवाद हुन्छ र हामीले अब जबजको रटान होइन, वैज्ञानिक समाजवादको कार्यक्रम अघि बढाउनुपर्छ। नेकपा यसका अध्यक्ष माधव नेपालले भने जबज छान्न नसक्ने अभिव्यक्ति दिँदै आइरहनु भएको छ। पछिल्लो समय अध्यक्ष नेपाल र खनालबीच मतभेद चर्किरहेको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीले अहिले एमालेमा बहस विवाद गर्नुपर्ने कुनै कारण नभएको बताउनु भएको छ। प्रेस चौतारी नेपालले काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै अहिले एमालेमा अध्यक्ष केपी ओलीको विकल्प नभएको बताउनुभयो। उहाँले भन्नुभयो, अहिले एमालेमा विवाद गर्नुपर्ने कारण नै छैन। के कारणले बहस र विवाद गर्ने? एमालेलाई बलियो बनाऊ, सबै नेताहरूलाई व्यवस्थापन गर्न सकिन्छ। यो नबुझेर साना स्वार्थमा लागेको छ। यस्ता गतिविधि भएपछि बाहिरी शक्तिहरू पनि सबल आउँछन्। एमाले ज्याद्रो पार्टी पनि हो, सानोतिनो भूकम्पले हल्लाउन सक्दैन। चुनौती नआओस् भन्ने चाहन्छौँ, आइहाले पनि सम्हालेर जान्छौँ। उहाँले नेतृत्व भनेको उमेरको गणना नभएको बताउनुभयो। उहाँले पार्टी अध्यक्ष 18 घण्टासम्म खट्न सक्ने नेता भएको बताउनुभयो। संविधानले पनि राष्ट्रपति, उपराष्ट्रपति जस्ता राष्ट्रको अभिभावकको रूपमा रहेका व्यक्तिलाई दलीय राजनीतिमा फर्कन नमिल्ने परिकल्पना गर्नुभयो। विद्याबारे उहाँले भन्नुभयो, राष्ट्रपति भइसकेको व्यक्ति दलीय राजनीतिमा फर्कने कुराले पदीय गरिमाको पनि न्याय हुँदैन। उहाँप्रति पार्टीको सम्मान, आदरभाव, योगदानप्रतिको सम्मानमा कुनै कमी हुँदैन। राष्ट्रपति, उपराष्ट्रपति जस्ता उच्च ओहदामा रहेका जुन राष्ट्रको पनि एकदमै उच्च ओहदा हो, जो गणतन्त्रका प्रतीकहरू पनि हुन्। राष्ट्रपतिलाई एउटा साझा सबैको आग्रहभन्दा माथिको राष्ट्रकै अभिभावकको परिकल्पना संविधानले गरेको बताउनुभयो। उहाँले भण्डारीले आफ्ना निश्चित चाहना पूरा भएनन् भन्ने ठानेर एमालेलाई कमजोर बनाउने गतिविधि गर्न नहुने पनि बताउनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले दलीय राजनीतिमा फर्किन नमिल्ने बताउनु भएको छ। संवैधानिक संसदीय व्यवस्थामा पूर्व राष्ट्रपतिहरूले दलीय राजनीतिमा फर्किन नमिल्ने उहाँको तर्क थियो। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले राष्ट्रपति भएपछि भण्डारीले पार्टीको सदस्यता आफै त्यागेकाले त्यसको नवीकरण गर्ने भन्ने सन्दर्भ नै आउन नहुने तर्क गर्नुभयो। पार्टी सदस्यता नै नभएकाले पार्टीको विधानले पनि नवीकरणको कुरा गर्न नसक्ने महासचिव पोखरेलको भनाइ थियो। 40-50 वर्षदेखि कायम रहेको सदस्यता त पार्टीले खोसेको होइन नि, उहाँ आफैले राष्ट्रपति हुनका लागि छोड्नु भएको हो। त्यसर्थमा पार्टीले खोसिदिएको जस्तो प्रकारको जुन प्रकारको अनुभूति गराउने प्रयास भइरहेको छ, उहाँले भन्नुभयो त्यो पार्टीले खोसेको होइन, उहाँ जुन भूमिकामा जानुभयो त्यो भूमिकाले पार्टी सदस्यताको सन्दर्भलाई अन्त्य गरिदियो। हाम्रो विधानमा पार्टी सदस्यता अन्त्य भएपछि नवीकरण हुँदैन। राष्ट्रपति कार्यकारी भएको अमेरिका जस्तो मुलुकमा पनि दलीय राजनीतिमा सक्रिय भएको दृष्टान्त नभएको उल्लेख गर्दै पूर्व राष्ट्रपति भण्डारीले पनि दलीय राजनीति गर्ने चाहना राख्न नहुने बताउनुभयो। कतिपय मुलुकहरूका कार्यकारी राष्ट्रपति भएका व्यक्तिहरू कहिले प्रधानमन्त्री पनि भएको देखिन्छ, जस्तो रुस, श्रीलङ्कामा। त्यो दृष्टान्त हाम्रो दृष्टान्त होइन। हामी संवैधानिक संसदीय प्रणालीमा प्रवेश गरेका छौँ। हाम्रो लोकतन्त्र कस्तो हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ, पोखरेलले भन्नुभयो। महासचिव पोखरेलले पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यता नरहेकाले त्यसको नवीकरणको विषय उठाउनु पर्ने आवश्यकता नै नभएको पनि बताउनुभयो। नवीकरण त्यसको हुन्छ जसको सदस्यता छ, तर हामीले त्योभन्दा माथिको राजनीतिक निर्णय गरिसक्यौँ। राष्ट्रपति, उपराष्ट्रपति जस्ता पदमा रहेकाहरू नेकपा एमालेको राजनीतिमा आउने कुरा उचित हुँदैन भन्ने कुरा निर्णय गरिसकेपछि सदस्यताको विषय स्वतः अन्त भयो, उहाँले भन्नुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बृहत महिला सम्मेलनमा सहभागी हुन वीरगञ्ज पुग्नु भएको छ। वीरगञ्ज उद्योग वाणिज्य संघले बृहत महिला सम्मेलनको आयोजना गरेको छ। पूर्व राष्ट्रपति भण्डारी सिमरा विमानस्थल अवतरण भएर त्यहाँबाट गाडीमा वीरगञ्ज पुग्नु भएको हो। राजनीतिमा सक्रिय हुनुभएकी भण्डारीलाई विमानस्थलमै 51 किलोको मालाले स्वागत गरिएको थियो। एमाले कार्यक्रममा सहभागी नहुन निर्देशन दिए पनि कार्यकर्ताहरू विमानस्थलमै पुगेर भण्डारीलाई स्वागत गरेका हुन्। निर्देशन अवज्ञा गर्दै स्थायी कमिटी सदस्य मुकुन्द नेउपाने, पोलिट ब्युरो सदस्य पुरुषोत्तम पौडेल, सचिवालय सदस्य जयप्रकाश थारू, केन्द्रीय सदस्यहरू केदार नेउपाने, अरविन्द सिंह, मध्य प्रदेश सचिव मनोज पौडेल, वीरगञ्ज महानगर अध्यक्ष नवराज शर्मा, जितपुर सिमरा उपमहानगरपालिकाको उपमेयर भोला प्रसाद अधिकारी लगायत विमानस्थलमै पुगेर स्वागत गरेका थिए। यसअघि कोशी प्रदेशको यात्राका क्रममा पनि भण्डारीको पक्षमा नेता कार्यकर्ताहरूको भिड देखिएको थियो। आफूलाई नै टक्कर दिने गरी भण्डारी अघि बढेपछि प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी सदस्यता नै खारेज गरिदिनु भएको छ। तर भण्डारी पछि हट्नु भएको छैन। उहाँ छुट्टै कार्यालय नै खडा गरेर देश दौडाहा गरिरहनु भएको छ। विधान महाधिवेशनमा भण्डारीको सदस्यता कायम गराउने गरी उहाँ पक्षका नेताहरूले फरक प्रस्ताव लाँदैछन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा उपाध्यक्ष द्वय युवराज ग्यावली र सुरेन्द्र पाण्डे लगायतले फरक प्रस्तावको तयारी गरेका छन्। फरक प्रस्ताव नै लाने तयारी गरेपछि अध्यक्ष ओली भने विधान महाधिवेशनमा दायाँ बायाँ गरेको खण्डमा राष्ट्रिय महाधिवेशनबाट हिसाब किताब गर्ने सम्मको चेतावनी दिनुभएको छ। यस्तै पूर्व राष्ट्रपति भण्डारीले महिला शक्ति परिवारको हिस्सा मात्रै नभएर सम्पूर्ण समाज परिवर्तनको आधार भएको बताउनु भएको छ। परिवार निर्माणदेखि उद्योग व्यवसाय, शिक्षा, स्वास्थ्य, सामाजिक रूपान्तरणमा महिलाको योगदान सधैँ अग्रपंक्तिमा रहेको उहाँले बताउनुभयो। वीरगञ्ज उद्योग वाणिज्य संघले शनिबार आयोजना गरेको बृहत महिला सम्मेलन 2082 को उद्घाटन गर्दै पूर्व राष्ट्रपति भण्डारीले महिलाको योगदानलाई अझै अपेक्षित सम्मान प्राप्त नभएको बताउनुभयो। अब हामीले महिलाहरू पनि नेतृत्व गर्न, उद्यम सञ्चालन गर्न र समाज परिवर्तन गर्न पूर्ण रूपमा सक्षम छन् भन्न सक्ने अवस्थाको सिर्जना गर्न सक्नुपर्दछ, उहाँले भन्नुभयो। वीरगञ्ज जस्तो व्यापारिक केन्द्रमा महिलाले उद्योग, व्यापार र उद्यमशीलतामा अग्रणी भूमिका खेल्नु व्यक्तिगत सफलता मात्रै नभएको भन्दै पूर्व राष्ट्रपति भण्डारीले प्रशंसा गर्नुभएको थियो। त्यहाँका महिलाहरूको सक्रियता सिंगो देशकै अर्थतन्त्रलाई सुदृढ बनाउने यात्रा पनि भएको उहाँको भनाइ छ। महिला उद्यमशीलतालाई सम्मान र प्रोत्साहन गर्नुपर्ने भन्दै भण्डारीले आगामी पुस्तालाई प्रेरणा दिने गरी अघि बढ्नुपर्नेमा जोड दिनुभयो। हामीले हाम्रो समाजमा अझै बाँकी रहेका लैङ्गिक असमानता, पूर्वाग्रह र अवरोधहरूलाई तोड्नुपर्नेछ। यसका लागि महिलाले आफै आत्मविश्वासी बन्नुपर्छ, समाजलाई सकारात्मक ढङ्गले चुनौती दिनुपर्छ र परिवर्तनको नेतृत्व लिनुपर्दछ, उहाँले भन्नुभयो। कार्यक्रममा पर्सा बारामा उद्योग, व्यापार, शिक्षा, सामाजिक कार्यमा सक्रिय रहेका महिलाहरूलाई सम्मान गरिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिँदै आवश्यक परे एउटै निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा गर्न तयार रहेको बताउनु भएको छ। शनिबार झापाको बिर्तामोडमा राप्रपाको जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उहाँले जनतामा धेरै नै लोकप्रिय छु भन्ने लागेको भए संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा प्रतिस्पर्धा गर्न समेत चुनौती दिनुभयो। अस्ति प्रधानमन्त्रीले आफ्नो कार्यकर्तालाई ब्रिफिङ गर्ने बेलामा भन्नुभएछ, अब त्यो राजेन्द्र लिङ्गदेन भन्ने मान्छेले झापामा कहाँबाट जित्दो रहेछ हेरौँला। लिङ्गदेनले भन्नुभयो, त्यो भनेको त थर्काएको कुरा भयो नि त होइन होइन हजुर, मैले त त्यस्तो भनेको छैन, हामी त मिल्नै पर्छ नि भनेको छैन। म आजबाट यहाँबाटै शालीनतापूर्वक जवाफ के दिन चाहन्छु भने हाम्रो केही सहकार्य भयो, राजेन्द्र लिङ्गदेन एउटा सांसद जित्नु र नजित्नुभन्दा माथि छ भन्ने कुरा उहाँले बुझिदिनुपर्छ। उहाँले थप्नुभयो, म सांसद त के बाँकी जीवन एउटा ओडाको सदस्य नभएर मर्न तयार छु, तर यो भ्रष्ट व्यवस्थाको विरुद्ध उभिन्छु भनेर आएको हुँ। म आगामी दिनमा मन्त्री, प्रधानमन्त्री, सांसद हुन्छु कि हुन्न भनेर हिँडेको मान्छे होइन। एउटा सांसद जित्नु मात्रै मेरो उद्देश्य होइन। समयले खोजेछ भने झापा 5 टाढा होइन, राजेन्द्र लिङ्गदेन त्यहाँ गएर लड्न सक्छ। अडियो काण्डका कारण तत्कालीन मन्त्री राजकुमार गुप्ताको बहिर्गमनपछि विशेष परिस्थितिमा संघीय मामिला मन्त्रालयको जिम्मेवारीमा आउनुभएकी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपाने यति बेला चर्चामा हुनुहुन्छ। एकैपटक 219 जना अधिकृतहरूको सरुवा गरेसँगै गाउँपालिका तथा नगरपालिकाका सम्पूर्ण रिक्त प्रमुख प्रशासकीय अधिकृतको पदपूर्ति भएको मन्त्रालयको दावी छ। संघीयता कार्यान्वयन सुरु भएदेखि सबैभन्दा टाउको दुखाइको विषय रहेको स्थानीय तहको पदस्थापनमा आक्रामक देखिए पनि अझै 10 सहरी स्थानीय सरकारको कर्मचारी तन्त्र अहिले पनि नेतृत्वविहीन छ भने सरुवा भएका कर्मचारीहरूको रवाना र हाजिरीको सम्बन्धमा समेत अनेक आशंका छन्। यिनै विषय तथा मन्त्रालयको समग्र काम कारबाही र विभिन्न तहका सरकारबीच समन्वय र सहकार्यको विषयमा उहाँले भन्नुभयो, यो मेरो सौभाग्य नै हो। मैले करिब 1 महिना 13 दिन अघि मात्रै मन्त्रालयको जिम्मेवारी सम्हालेको हुँ। सुरुमा त मन्त्रालयका काम कारबाही, यहाँका गतिविधि, महाशाखाहरूको कार्यक्षेत्र र कार्य सम्पादनका बारेमा बुझ्ने काम गरेँ। यस अवधिमा मैले समग्र मन्त्रालयको जिम्मेवारी र यसलाई प्रभावकारी रूपमा अगाडि बढाउने बारे निकै महत्त्वपूर्ण बुझाइ बनाएको छु। यो मेरो दृढ सङ्कल्प हो। म मन्त्री बनेको छोटो अवधिमै मेरो प्राथमिकता स्थानीय तहहरूमा देखिएको विकृतिलाई सम्बोधन गर्नु थियो। विशेष गरी प्रमुख प्रशासकीय अधिकृतहरू निमित्तको भरमा चल्ने अवस्थालाई मैले शून्यमा झार्छु भनेर पहिलेदेखि नै भन्दै आएको थिएँ। यो मैले बोलेको र सार्वजनिक रूपमा प्रतिबद्धता जनाएको कुरा पनि हो। मन्त्रीको रूपमा कुर्सी मात्रै ओगट्ने वा गाडीमा झन्डा हालेर हिँड्ने मेरो ध्येय होइन। प्रधानमन्त्रीज्यूले मलाई विश्वास गरेर केही काम गर्नका लागि यो जिम्मेवारी दिनुभएको हो भन्ने मैले बुझेको छु। त्यसैले परिवर्तनका आवाज दिलाउन र व्यथितिलाई ट्र्याकमा ल्याउन मैले यो निर्णय गरेँ। मैले सबै सचिव लगायतको टिमसँग पटक पटक छलफल गरेर कामको प्राथमिकता तोकेर हिजोबाट यसलाई कार्यान्वयनमा ल्याएका छौँ। यो काम सहज थिएन, धेरै मेहनत र दबाव खेप्नु पर्यो, तर मन्त्रालयको टिमले सकारात्मक साथ दियो, जसले गर्दा यो निर्णय सम्भव भयो। उहाँले कर्मचारीहरू देशप्रति समर्पित हुनुपर्ने भन्दै जहाँ खटायो त्यहीँ जानुपर्ने पनि बताउनुभयो। निजामती विधेयकमा कुलिङ अफ पिरियडको व्यवस्था समेटिने भएको छ। प्रतिनिधि सभाबाट पारित भइसकेपछि विवादको उत्कर्षमा पुगेको यस व्यवस्थालाई राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले विधेयकमा राख्नुपर्ने निर्णय गरेको हो। समितिमा संघीय निजामती सेवा विधेयक 2080 माथि दफावार छलफलका क्रममा 2 वर्षको कुलिङ अफ पिरियड राख्ने निर्णयमा टुङ्गो लागेको छ। यो व्यवस्थामा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भन्ने प्रावधान राखिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले यो विषय सकारात्मक ढंगले अघि बढाउनु पर्ने बताउनुभयो। मन्त्री न्यौपानेले भन्नुभयो, यस विधेयकमा कुलिङ अफ पिरियड बाहेक पनि महत्त्वपूर्ण विषय छन्। निजामती कर्मचारीको नियुक्ति सरुवा व्यवस्थापनको विषय छ। अब निजामती विधेयकमा कुलिङ अफ पिरियडको व्यवस्था राखेर जानुपर्छ भन्ने मान्यता स्थापित भयो। उहाँले थप्नुभयो, सबै सकारात्मक सोचका साथ निष्कर्षमा पुग्न जरुरी छ। भोलि अभ्यासमा जाँदा कोही माथि अन्याय भएको महसुस भयो वा व्यवहारिक भएन भने सच्याएर संशोधन गरेर जान पनि सकिन्छ। त्यसैले यो विधेयक छिटो समिति र सभाबाट पारित हुनुपर्छ। सांसदहरूले कुलिङ अफ पिरियड राजपत्राङ्कित उच्च तहका कर्मचारी, मुख्य सचिव, सचिव, सहसचिवलाई लागू हुने तर सोभन्दा मुनिका कर्मचारीलाई लागू नहुने व्यवस्थामा सहमति जनाएका छन्। समितिकी सभापति तुलसा कुमारी दाहालले समितिमा सहमति भएका व्यवस्थालाई भाषा मिलाएर प्रतिवेदन लेखन गर्न समिति सचिवालयलाई निर्देशन दिनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र महानगर प्रहरीको काम सिनेमा हेरे जस्तै लाग्ने गरेको बताउनु भएको छ। 33औं महानगर प्रहरी दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। शाहले सानोमा आफूले हलिउड फिल्म हेर्दाखेरि सिटी पुलिसले गरेको जस्तो काम अहिले काठमाडौँ महानगर प्रहरीले गरिरहेको बताउनुभयो। फिल्ममा देखाइएको काम रियलमा हुनु खुसीको कुरा भएको उहाँले बताउनुभयो। काठमाडौँ महानगरबाट धेरै पालिकाहरूले काम गर्ने शैली सिक्न खोजेको पनि बताउनुभयो। त्यसमा महानगर प्रहरीको ठूलो योगदान रहेको उहाँको भनाइ थियो। काठमाडौँ महानगरपालिकाभित्रका सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, अतिक्रमण हटाउने, महानगरपालिकामा सुशासन सुव्यवस्था अनुगमन गर्ने कामहरूमा नगर प्रहरीको महत्त्वपूर्ण भूमिका रहेको उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले महानगर प्रहरीलाई व्यक्तिको प्रतिनिधि नभई संस्थाको प्रतिनिधि भएर काम गर्न सुझाव दिनुभएको छ। 33औं महानगर प्रहरी दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उपमेयर डंगोलले यस्तो सुझाव दिनुभएको हो। महानगर प्रहरी मेयर बालेन्द्र शाहको निर्देशनअनुसार मात्रै चल्ने गरेको प्रति लक्षित गर्दै उहाँले फिल्डमा खटिँदा व्यक्तिको नभई संस्थाको प्रतिनिधि भएर खटिन आग्रह गर्नुभयो। उहाँले कानुनी शासनको प्रतिनिधित्व गर्ने कुराको मानक स्थापना गर्नु पनि आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, सदैव यहाँहरूले वर्दी लगाएर फिल्डमा गइरहनु हुँदाखेरि म कोही व्यक्तिको प्रतिनिधित्व होइन, म संस्थाको प्रतिनिधित्व गर्छु, म कानुनी शासनको प्रतिनिधित्व गर्छु भन्ने कुरा स्थापित गर्न सक्नुहोस्। यो शुभकामना छ यहाँहरू सबैजनालाई। उहाँले काठमाडौँ महानगरपालिकामा सुशासन स्थापना गर्नको लागि उदाहरण बन्नको लागि पनि सबै नगर प्रहरीहरूलाई आग्रह गर्नुभयो। खानेपानी मन्त्री प्रदीप यादवसँग फोनमा चर्को स्वरमा कुरा गरेर धम्क्याउने महिलालाई पर्सा प्रहरीले पक्राउ गरेको छ। वीरगञ्जमा हैजा संक्रमण बारेमा खानेपानी मन्त्रीसँग फोनमा चर्को स्वरमा बोल्ने महिलालाई पक्राउ गरिएको पर्सा प्रहरीले पुष्टि गरेको छ। वीरगञ्जको मुरलीबाट किरण शाहलाई पक्राउ गरिएको पर्सा प्रहरी प्रवक्ता सुभाष भट्टले पुष्टि गर्नुभयो। उहाँका अनुसार खानेपानी मन्त्रीको सचिवालयले आज प्रहरीमा उजुरी दिएको हो। सोही उजुरीको आधारमा पक्राउ गरिएको हो। साइबर अपराध अन्तर्गत उजुरी परेकाले आवश्यक अनुसन्धानका लागि पक्राउ गरिएको प्रवक्ता भट्टले बताउनुभयो। शाहसँग अहिले प्रहरीले नियन्त्रणमा लिएर आवश्यक सोधपुछ चलिरहेको बताइएको छ। शुक्रबार राति सामाजिक सञ्जालमा खानेपानी मन्त्री यादव र एक महिलासँग भएको कुराकानीको अडियो भाइरल भयो, जसमा ती महिलाले आफ्नो कुराकानी चर्को स्वरमा राखिरहेकी छन्। उक्त अडियोमा शाहले कडा शब्दमा मन्त्री यादवलाई वीरगञ्जमा फैलिएको हैजाबारे प्रश्न गरेकी छन्। उनले खानेपानी मन्त्रीलाई फोन गरेर हैजासँग सम्बन्धित समस्याबारे जानकारी गराउन खोजेकी थिइन्, तर पटक पटक फोन गर्दा पनि मन्त्रीसँग कुरा गर्न नपाएपछि उनले आक्रोश व्यक्त गरेको उक्त अडियोमा सुनिन्छ। खानेपानी मन्त्रीको फोन रिसिभ भएपछि उनले सुरुमै आफ्नै फोन काही नैखी उठावत, तपाईले फोन किन रिसिभ नगर्नु भएको भन्दै प्रश्न गरेकी छन्। त्यसपछि तपाई प्रदीपज्यू बोल्नु भएको हो भनेर तारन्तार प्रश्न गरेको सुनिन्छ। खानेपानी मन्त्री प्रदीपज्यू बोल्नु भएको हो, उनले तारन्तार प्रश्न गर्छिन्। मन्त्री यादवले हो भनेपछि शाहको आक्रोश मिश्रित प्रश्नहरू सुरु हुन्छन्। उक्त अडियोमा सुनिन्छ, वीरगञ्जमा कतिजनाको हैजाका कारण मृत्यु भयो, तपाईहरूले पानी वितरण गर्नुभयो, के जाँच गरेर पानी दिनुभयो, त्यो कारणले अहिले धेरै मान्छे अस्पतालमा भर्ना छन्, मेरै घरको मान्छे आइसियुमा भर्ना छन्, म तपाईँलाई छोड्दिन, डर लाग्दैन। सुदूरपश्चिम प्रदेशमा आज गौरा पर्व हर्षोल्लासका साथ मनाइँदैछ। भाद्र शुक्ल पक्ष पञ्चमीदेखि सुरु हुने यो पर्वको पहिलो दिन घर घरमा बिरुडा 5 प्रकारका अन्न तथा गेडागुडी राखेर सुरु हुन्छ। पहिलो दिनलाई बिरुडा पञ्चमी समेत भन्ने गरिन्छ। तामाको भाँडोलाई गाईको गोबरले लिपेर दुबो अक्षताले सिँगार पटार गरी त्यसभित्र पञ्च अन्न, मास, कलौँ, गहत, गहुँ र गुरुस भिजाएर बिरुडा बनाउने चलन छ। बिरुडालाई गौरीको प्रसादका रूपमा लिइन्छ। गौरा देवीको पूजाआजामा पनि बिरुडाको प्रयोग गरिन्छ। पुत्रदा एकादशीको व्रत बसिसकेपछि भदौ महिनाको बिरुडा पञ्चमीदेखि गौरा पर्व विधिवत रूपमा सुरु हुने गर्दछ। सप्तमी र अष्टमीका दुई दिन गौराका विशेष दिनको रूपमा लिइन्छ। सप्तमीका दिन नजिकैको धान खेतमा गएर धानसँगै उम्रिएको साउ धान जस्तै देखिने घाँसबाट गौराको प्रतिमा बनाई गौरा घरमा भित्राइन्छ। अष्टमी अर्थात् गौराष्टमीका दिन पूजाआजा गर्दै मङ्गलगानका साथमा गौरा नचाइन्छ। त्यसै क्रममा गौरालाई गौरा घरको आँगनमा ल्याएर राखिन्छ। त्यहाँ विभिन्न अठवाली गीत, चैत, धमारी, राजा महाराजाका वीरगाथाका साथमा नचाउने गरिन्छ। प्राचीन कालदेखि नै पर्वतराज हिमालय र मेनकाकी पुत्रीका रूपमा भगवान शिवकी अर्धाङ्गिनी शक्ति स्वरूपा पार्वती गौरीलाई गौरा देवीको रूपमा पूजा अर्चना गरिँदै आइरहेको पाइन्छ। तिनै शिव गौरीको स्थानीय लोकरीति अनुसार पूजा अर्चना गरिने पर्व नै गौरा पर्व हो। यो पर्व अगस्ती ताराको उदयका हिसाबले शुक्ल या कृष्ण दुवै पक्षमा पर्ने गर्दछ। शुक्ल पक्षमा परेको गौरालाई उज्याली गौरा भनिन्छ भने कृष्ण पक्षमा परेको गौरालाई अन्यारी गौरा भनिन्छ। यी दुवै गौरालाई अति पवित्र मानिए पनि उज्याली गौरालाई विशेष महत्त्वका साथ हेर्ने गरिन्छ। कुवेतमा श्रीमानको मृत्यु भएको खबर सुनेर नेपालमा रहेकी श्रीमतीको समेत ज्यान गएको छ। वैदेशिक रोजगारीका लागि कुवेत पुगेका धनकोटा महालक्ष्मी नगरपालिका 1 कटहरेका 43 वर्षीय डम्बर मगरको 10 दिनअघि कुवेतमा ज्यान गएको थियो। कुवेतमा विषाक्त मदिरा सेवनका कारण 10 दिनअघि मृत्यु भएका श्रीमानको मृत्युको खबर सुने लगत्तै बेहोस भएकी उनकी पत्नी विद्याको पनि 3 दिनपछि मृत्यु भएको हो। श्रीमान श्रीमती दुवैको मृत्यु भएपछि उनीहरूका 3 छोरी 17, 16 र 2 वर्षीय छोरीहरू बिचल्लीमा परेका छन्। कमाउने सदस्य गुमेपछि परिवार आर्थिक सङ्कटमा परेको छ। जेठी र माइली छोरी हाल कक्षा 12 र 11 मा अध्ययनरत छन् भने कान्छी मात्र 2 वर्षकी छन्। हाल छोरीहरूको पालन पोषण र पढाइका लागि स्थानीय स्तरमा सहयोग सङ्कलन थालिएको छ। डम्बरको शव भने अझै कुवेतमै छ। 10 दिन पहिले कुवेतमा अवैध तथा विषाक्त मदिरा पिउँदा 4 जना नेपाली भाषीसहित 12 जना नेपालीको ज्यान गएको थियो। सो घटनामा अन्य देशका गरी 23 जना आप्रवासी कामदारको मृत्यु भएको नेपाली दूतावासलाई उद्धृत गर्दै नेपाल पत्रकार महासंघ कुवेत शाखाले पुष्टि गरेको छ। आन्दोलनरत उखु किसानले भदौ 25 गतेदेखि राजमार्ग अवरुद्ध गर्ने भएका छन्। शनिबार उखु उत्पादक महासंघ र उखु उत्पादन हुने जिल्ला संगठनहरूको बैठकले अनिश्चितकालीन राजमार्ग बन्द गर्ने निर्णय गरेको हो। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, संयुक्त बैठकबाट माग सम्बोधन गराउनका लागि थप निर्णायक आन्दोलन अपरिहार्य रहेकाले सशक्त आन्दोलनका लागि सबै जिल्लाका उखु किसानहरूको सक्रिय सहभागितामा सर्लाहीको हरिवनमा 25 गते बुधबारबाट अनिश्चितकालीन राष्ट्रिय राजमार्ग अवरुद्ध गर्ने सर्वसम्मत निर्णय भएकाले सो परिस्थितिमा उत्पन्न हुने प्रतिकूल वातावरणको जिम्मेवार नेपाल सरकार, अर्थ मन्त्रालय र सम्माननीय प्रधानमन्त्री तथा मन्त्री परिषद हुने जानकारी सबैमा अनुरोध छ। सो अवस्था सिर्जना हुन नदिनका लागि सरकारले उखु किसानलाई उपलब्ध गराउन बाँकी अनुदान रकम बिना शर्त तत्काल भुक्तानी गर्ने तथा उखुको मूल्य तोक्दा किसान प्रतिनिधिहरूको सहभागिता सुनिश्चित गरी आन्दोलित किसानलाई सडकबाट घर खेतमा फर्कने वातावरण निर्माण गर्न नेपाल सरकारसँग माग गर्नुभएको छ।
धनुषाको जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 20 झण्डा चोकमा गणेश पूजाको मूर्ति विसर्जनलाई लिएर हिन्दू र मुस्लिम समुदायबीच झडप भएको छ। मूर्ति विसर्जनको लागि मुस्लिम बस्तीबाट लैजाने क्रममा दुई समुदायबीच विवाद उत्पन्न हुँदा दुवै पक्षबीच ढुङ्गामुढासँगै झडप भएको हो। झडप नियन्त्रणमा लिन प्रहरीले 4 सेल अश्रु ग्यास प्रहार गरेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहले जानकारी दिनुभयो। अहिले त्यहाँको अवस्था तनावग्रस्त छ। कुनै अप्रिय घटना हुन नदिन नेपाल प्रहरी र सशस्त्र प्रहरी बाक्लो मात्रामा प्रहरी परिचालन गरिएको छ। झडपमा घाइते भएकाको विवरण अहिलेसम्म प्रहरी समक्ष नआएको डीएसपी सिंहले बताउनुभयो। देशका विभिन्न स्थानमा शुक्रबार राति र शनिबार बिहान भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। रौतहटको चन्द्रपुर नगरपालिका 4 काठेपुल स्थित सडकमा स 10 प 7738 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा सप्तरी राजपुर नगरपालिका 9 का 35 वर्षीय अशोक कुमार यादवको मृत्यु भएको छ। गम्भीर घाइते भएका यादवको चपुर स्थित हाइवे अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। चितवनको भरतपुर महानगरपालिका 10 विशाल चोकमा बा 15 छ 4693 नम्बरको कार दुर्घटना हुँदा सोही महानगरपालिका 2 आपटारीका 29 वर्षीय विप्लव भट्टको मृत्यु भएको छ। गम्भीर घाइते भएका भट्टको पुरानो मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको हो। त्यस्तै ललितपुर महानगरपालिका 15 7 दोबाटो स्थित सडकमा बा 72 प 9591 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा काठमाडौँ महानगरपालिका 32 बालकुमारी बस्ने दाङ घर भएका 28 वर्षीय सुरेश चौधरीको मृत्यु भएको छ। उनलाई बीएनबी अस्पतालमा उपचारका क्रममा मृत घोषणा गरिएको प्रहरीले जनाएको छ। यसैगरी सिराहाको मिर्चैया नगरपालिका 7 जीवा टोलमा स्कुटरको ठक्करबाट पैदल यात्री 70 वर्षीय कुन्ती देवी शाहको मृत्यु भएको छ। शुक्रबार बेलुकी गम्भीर घाइते भएकी शाहको प्रादेशिक अस्पताल लाहानमा शनिबार बिहान उपचारका क्रममा मृत्यु भएको हो। घटनापछि स्कुटर चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले दुर्घटना सम्बन्धी थप अनुसन्धान भइरहेको जनाएको छ। कैलालीमा प्रहरीले लागु औषध चरेस र खैरो हेरोइनसहित 5 जनालाई नियन्त्रणमा लिएको छ। लागु औषध ब्युरो शाखा धनगढी र ओडा प्रहरी कार्यालय धनगढीका साथै प्रहरी चौकी त्रिनगरबाट खटिएको टोलीले 4 किलो 690 ग्राम चरेस र 4 ग्राम 90 मिलिग्राम खैरो हेरोइनसहित 5 जनालाई पक्राउ गरेको हो। डोटीको शिखर नगरपालिका 8 घर भई हाल कैलालीको गोदावरी नगरपालिका 1 बस्ने 35 वर्षीय वीरबहादुर रावलले चलाएको सुदूरपश्चिम प्रदेश 04001 प 0665 नम्बरको मोटरसाइकल जाँच गर्दा 2 ग्राम 760 मिलिग्राम खैरो हेरोइनसहित पक्राउ परेका हुन्। यस्तै कैलाली चुरे गाउँपालिका 3 का 32 वर्षीय मोहन मल्ललाई 590 मिलिग्राम खैरो हेरोइनसहित नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उनले मोबाइलको खोलभित्र हेरोइन लुकाएका थिए। बझाङ बुङ्गल नगरपालिका 8 घर भई धनगढी उपमहानगरपालिका 2 मा Jairam hotel and lodge restaurant चलाएका 32 वर्षीय राम बोहराको होटलमा छापा हान्दा 5 किलो 690 ग्राम चरेस फेला परेको थियो। चरेससहित बोहरालाई समेत नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। यस्तै धनगढी उपमहानगरपालिका 12 बस्ने 23 वर्षीय विजय विकले चलाएको सुदूरपश्चिम प्रदेश 01013 प 2345 नम्बरको मोटरसाइकल जाँच गर्दा 740 मिलिग्राम फेला परेको छ। विजयसहित उनको मोटरसाइकलमा सवार 22 वर्षीय प्रदीप राणालाई पनि प्रहरीले पक्राउ गरेको छ। बारा र सुनसरीमा 2 जना मृत अवस्थामा फेला परेका छन्। बाराको जितपुर सिमरा उपमहानगरपालिका 7 जितपुर शान्तिटोल स्थित धर्मशालाको पेटीमा सर्लाही ईश्वरपुर नगरपालिका 7 फुलझोर घर भएका 60 वर्षीय गोपाल चौधरी शुक्रबार मृत अवस्थामा फेला परेका हुन्। यसैगरी सुनसरीको इटहरी उपमहानगरपालिका 6 स्थित इटहरी मेडिकल हलको पछाडि अन्दाजी 50 वर्षीय पुरुष शुक्रबार मृत अवस्थामा फेला परेका छन्। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको प्रहरी प्रधान कार्यालयको केन्द्रीय समाचार कक्षले जनाएको छ। मिस नेपाल 2025 को उपाधि लुना लुइटेलले हात पारेकी छन्। आयोजक संस्था the hidden ट्रेजरले शनिबार ललितपुरको गोदावरी स्थित सनराइज कन्भेन्सन सेन्टरमा आयोजित फिनालेमा यस वर्षको मिस नेपाल उपाधि लुइटेललाई घोषणा गरेको हो। उनलाई पूर्व मिस नेपाल आस्मा कुमारी केसीले ताज लगाइदिइन्। काठमाडौँ सहित मुलुकका विभिन्न सहरमा आयोजना गरिएको अडिसन मार्फत 26 जना फाइनलिस्ट थिए, जसमध्ये थर्ड रनर अप तथा Miss Nepal Earth Soni Ghale, second runner up एवं मिस इन्टरनेसनल उरुसा भण्डारी भइन्। यस्तै सहविधा अन्तर्गत मिस हेल्दी स्किनमा आरती थापा, मिस कन्फिडेन्टमा प्रज्ञा छेत्री, मिस ग्रीन भिजनरीमा जगदीश्वरी शाह, मिस प्रिस्टिनमा प्रियङ्का थापा, मिस टाइमलेस इलिजेन्समा Urusa Bhandari, Miss face of the इयरमा स्मृति श्रेष्ठ, मिस इम्पावर्ड चोइसमा दीपशिखा नेपाल, मिस डिलाइटफुल ह्याप्पिनेस इन्टेलिजेन्टमा लुना लुइटेल, मिस ब्युटिफुल हेयरमा स्वेच्छा थापा, मिस पपुलर चोइसमा उरुसा भण्डारी, मिस फोटोजेनिकमा स्मृति श्रेष्ठ, मिस फेस अफ फार्मेसीमा Smriti Shrestha, Miss beauty with a पर्पसमा Srishti Kumari Tamang, miss इन्टेलेक्चुअलमा श्रुति महर्जन र मिस वुमन विथ विङ्समा निलिमा पोखरेल रहेका छन्। मिस वुमन विथ विङ्समा निलिमा पोखरेल चयन भएका छन्।
नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष तथा उप प्रधानमन्त्री विष्णु प्रसाद पौडेलले मुलुकको समुन्नत विकासका लागि बलियो पार्टी र सक्षम नेतृत्व अपरिहार्य भएको बताउनु भएको छ। एमाले रूपन्देहीको आयोजनामा शनिबार मर्सवारमा आयोजित बृहत आमसभामा उहाँले एमाले देशको नेतृत्व गर्न सक्ने पार्टी भएको उल्लेख गर्दै पार्टीमा जनता र नेताहरूको आकर्षण बढिरहेको उल्लेख गर्नुभयो। बलियो पार्टी बिना देशको विकास सम्भव छैन भन्ने कुरा बुझेर आज हजारौं जनता पूर्व अध्यक्षसहित एमालेमा प्रवेश गर्नुभएको छ। पौडेलले भन्नुभयो, यसबाट म निकै खुसी छु। उहाँले मर्सवारको विकास एमालेबाट सम्भव रहेको उल्लेख गर्दै आगामी 2-4 वर्षभित्र मर्सवार क्षेत्रलाई बुटवल, भैरवा र लुम्बिनी जस्तै सम्पन्न बनाउने प्रतिबद्धता जनाउनुभयो। उहाँले मर्सवारमा अस्पताल क्याम्पस निर्माण तथा अन्य पूर्वाधार विकासका लागि बजेट व्यवस्था गर्ने प्रतिबद्धता जनाउनुभयो। अब अन्तर्राष्ट्रिय खबर। इजरायली सेनाले गाजा सिटीमा प्रारम्भिक चरणको सैन्य कारबाही सुरु गरेको जनाएको छ। सेनाका प्रवक्ता अभिखाय अद्राईले शुक्रबार सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै गाजा सिटीको छेउछाउमा तीव्र रूपमा कारबाही भइरहेको बताउनुभयो। उहाँका अनुसार इजरायलले आफ्ना बन्धकहरूको सुरक्षाका लागि र हमास समूहको संरचना पूर्ण रूपमा हटाउने उद्देश्यले कारबाहीलाई अझ सशक्त बनाउने तयारी गरेको छ। त्यसै दिन इजरायली रक्षा बलले एक विज्ञप्ति जारी गर्दै गाजा सिटीमा लागू हुँदै आएको दैनिक 10 घण्टे मानवीय विराम स्थगन गरिएको जानकारी गराएको छ। अबदेखि उक्त सहरलाई उच्च जोखिमयुक्त युद्ध क्षेत्रको रूपमा घोषणा गरिएको छ। यो मानवीय विराम जुलाई 27 गतेदेखि बिहान 10 बजेदेखि साँझ 8 बजेसम्म लागू हुँदै आएको थियो, जसको समन्वय संयुक्त राष्ट्रसङ्घ तथा विभिन्न अन्तर्राष्ट्रिय सहयोग संस्थाहरूले गरेका थिए। यस अवधिमा गाजा सिटी, अल-मावासी र देर अल बलाह क्षेत्रमा राहत सामग्री पुर्याउने क्रम चलिरहेको छ। थाइल्यान्डको संवैधानिक अदालतले नैतिकता उल्लङ्घनको आरोपमा प्रधानमन्त्री पेटोङटाङ सिनावात्रालाई पदबाट हटाएको छ। कम्बोडियासँगको सीमा मुद्दामा भएको फोन वार्ता संविधानको उल्लङ्घन भएको पाएपछि थाइल्यान्डको संवैधानिक अदालतले शुक्रबार प्रधानमन्त्री सिनावात्रालाई पदबाट हटाएको हो। फैसला लागू हुने बित्तिकै पेटोङटाङले आफ्नो लगभग एक वर्षदेखि रहेको जिम्मेवारी गुमाउनेछन्। अदालतले उनी विरुद्धको मुद्दाको सुनवाईमा सहमति जनाएपछि जुलाई 1 मा उनलाई निलम्बन गरिएको थियो र उपप्रधानमन्त्री फुमथम वेचाचाईले जिम्मेवारी सम्हालेकी थिइन्। अब पालो खेलखबरको। कप्तान रोहित कुमार पौडेलको शतकमा नेपालले अभ्यास खेलमा साउथ अस्ट्रेलियामाथि जित हात पारेको छ। शनिबार सम्पन्न खेलमा नेपाल 2 विकेटले विजयी भएको हो। साउथ अस्ट्रेलियाले दिएको 243 रनको लक्ष्य नेपालले 19 ओभर 1 बलमा 8 विकेट गुमाउँदै पूरा गर्यो। नेपालका कप्तान रोहितले अभिजित 101 रन बनाए। नेपालका लागि सोमपाल कामीले अभिजित 38 रनको योगदान गरे। त्यस्तै गुलसन कुमार झाले 36 रन बनाए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको साउथ अस्ट्रेलियाले निर्धारित 45 ओभरमा सबै विकेट गुमाउँदै 242 रन बनाएको थियो। साउथ अस्ट्रेलियाका ह्यारी मानेन्तीले सर्वाधिक 63 रन बनाए। त्यस्तै दुविध हुगान बोजम 53 रन बनाउँदा रायन किङ 35 रनको योगदान गरे। नेपालका नन्दन यादव र सोमपाल कामीले समान 3-3 विकेट लिए। सन्दीप लामिछाने, साहब आलम र रूपेश सिंहको नाममा समान 1 विकेट रह्यो। गत वर्ष चैत्रमा एएफसी एसियन कप छनौट तेस्रो चरण अन्तर्गत मलेसिया विरुद्ध खेल खेल्न जानुअघि नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेम्जोङले घरेलु मैदानमा खेल्न नपाउँदा दुःख लागेको प्रतिक्रिया दिँदै मलेसिया विरुद्ध दोस्रो खेल नेपालमै खेल्न पाउने आशा व्यक्त गरेका थिए। नेपालले आफ्नो होम म्याच मलेसियामा गएर खेल्यो। मलेसियाको होम म्याच नेपालमा खेलाउने सहमति अनुसार अब नेपाल र मलेसिया बीचको छनौट खेल नेपालमा आगामी नोभेम्बरमा हुनुपर्ने हो। तर नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको भनिने दशरथ रङ्गशालामा एसियाली फुटबल महासंघ एएफसीबाट अयोग्य हुँदा नेपालले मलेसियासहित भियतनाम विरुद्ध हुने छनौट खेल दशरथ रङ्गशालामा खेल्न नपाउने भएको छ। समूह एफमा रहेको नेपालले पहिलो खेल मलेसिया विरुद्ध घरेलु मैदानमै खेल्ने तय थियो। तर एएफसीले दशरथ रङ्गशालाको सुरक्षा मापदण्ड, पिचको अवस्था, फ्लड लाइटको अवस्था ठिक नरहेको निष्कर्ष निकालेपछि नेपालले मलेसियासँग घरेलु मैदानमा खेल्न पाएन। त्यसबेला अखिल नेपाल फुटबल संघ एन्फाले नेपाल र मलेसियाले आफ्नो घरेलु मैदानमा खेल्ने खेल स्वाप अर्थात् साटेको बताएको थियो, जसको अर्थ नेपालको होम म्याच सुरुमा मलेसियामा गएर खेल्ने, त्यसपछि मलेसियाको घरेलु मैदानमा हुने होम म्याच नेपालमा खेल्ने सहमति भएको एन्फाले जनाएको थियो। तर अहिले पनि नेपालीको रङ्गशालाको पुरानै अवस्था कायम रहँदा नेपालले मलेसिया विरुद्ध आगामी नोभेम्बरमा खेल्ने भनिएको अर्को होम पनि गुमाउने भएको छ। साथै अक्टोबरमा भियतनाम विरुद्ध हुने होम म्याच पनि गुमाउने भएको छ। एएफसी अफिसियलहरूले पछिल्लो पटक नेपाल भ्रमण गर्दै दशरथ रङ्गशालाको निरीक्षण गरेपछि एएफसी एसियन कप छनौट अन्तर्गत आउँदै गरेको भियतनाम र मलेसिया विरुद्धको खेल यहाँ खेलाउन नसकिने निर्णय गर्दै त्यसबारे एन्फालाई जानकारी दिएको छ, जसले गर्दा दशरथ रङ्गशालामा फेरि पनि एएफसीको आधिकारिक खेल खेलाउन अयोग्य बनेको छ। एन्फा महासचिव किरण राईले एएफसी प्रतिनिधिले रङ्गशालाको निरीक्षण गरेपछि रङ्गशालाको समग्र अवस्थामाथि नै प्रश्न उठाएको र खेल हुन अयोग्य रहेको जानकारी दिनुभयो। संयुक्त अधिराज्यको वेल्स राज्यमा हुने क्याम्ब्रियन गस्ती अभ्यासका लागि नेपाली सेनाको टोली लन्डन पुगेको छ। नेपाली सेनाका मेजर कसम श्रेष्ठ र क्याप्टेन वीरेन्द्र मलासीको नेतृत्वमा 10 जनाको टोली शनिबार बिहान लन्डन पुगेको हो। टोलीलाई लन्डनस्थित नेपाली दूतावासका सैनिक सहचारी कर्णेल अनुप शाहले हिथ्रो विमानस्थलमा स्वागत गरेका थिए। एक्सर्साइज क्याम्ब्रियन पेट्रोल ब्रिटिश सेनाको प्रमुख गस्ती अभ्यास कार्यक्रम हो। मुख्यालय 160औं वेल्स ब्रिगेडद्वारा वेल्समा आयोजना गरिने उक्त अभ्यास 3 देखि 12 अक्टोबर 2025 सम्म तय गरिएको छ। यो अभ्यास 60 वर्ष बढी समयदेखि सञ्चालन भइरहेको छ। यस अभ्यासमा अन्तर्राष्ट्रिय सहभागीहरूलाई पनि भाग लिन प्रोत्साहन गरिन्छ। जसअनुसार नेपाली सेनाले पनि सहभागिता जनाउँदै आएको छ। नेपाली सेनाले सन् 2014 देखि यसमा भाग लिँदै आएको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले खाना र निद्राबीच के छ सम्बन्ध, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। कहिलेकाहीँ राति धेरै खाना खाएपछि बिहान भारीपन महसुस हुन्छ। कहिले त पेटभरि खाना खाँदा निद्रामा समेत असर पर्छ। भारी र धेरै तेल मसला भएको खानालाई पचाउन हाम्रो शरीरले अतिरिक्त प्रयास गर्नुपर्छ, जसले निद्रामा बाधा पुर्याउँछ। केही खाना र पेय पदार्थहरूबाट बचेर आफ्नो निद्रालाई सुधार गर्न सकिन्छ। सुत्नु अघि केही खास प्रकारका खानाहरूको सहयोगले निद्राको गुणस्तर सुधार गर्न सकिन्छ। धेरै अनुसन्धानहरूले रातमा केही विशेष खाद्य पदार्थहरू निद्रा सुधार गर्न सहयोगी हुने पत्ता लगाएका छन्। त्यस्तै केही अनुसन्धानहरूले सुत्नु अघि किवी फल खानु पनि फाइदाजनक हुन सक्छ भन्ने बताएका छन्। राम्रो निद्राका लागि के गर्ने? केही अनुसन्धानका अनुसार सुत्नु अघि तातो दुध पिउनाले निद्रा आउन सहयोग गर्छ। दुधमा ट्रिप्टोफानको मात्रा धेरै हुन्छ, जसले शरीरले मेलाटोनिन नामक हर्मोन बनाउँछ। यो हर्मोन निद्रा ल्याउन सहयोगी हुन्छ। मेलाटोनिनले हाम्रो सुत्ने र बिउझने चक्रलाई नियन्त्रण गर्छ। दिन ढल्दै जाँदा शरीरमा यसको स्तर स्वाभाविक रूपमा बढ्छ। यसबाहेक केही खास खाद्य पदार्थहरू मार्फत पनि मेलाटोनिन प्राप्त गर्न सकिन्छ। यसमा अन्डा, माछा, नट्स र सिड्सहरू आदि पर्दछन्। यसमा अन्डा, माछा, नट्स र सिड्सहरू आदि पर्दछन्। मेलाटोनिनले भरपूर खाद्य पदार्थहरूले निद्राको गुणस्तर सुधार गर्न र लामो समयसम्म सुत्न सहयोग गर्न सक्छन्। यद्यपि केही अनुसन्धानहरूले यो पनि बताउँछन्, केवल एउटा खाना वा पेय पदार्थले निद्रा सुधार गर्न पर्याप्त हुँदैन, बरु यसका लागि समग्र आहारको भूमिका महत्त्वपूर्ण हुन्छ। मेरी पियरे सेन्ट ओन्स न्युयोर्क स्थित कोलम्बिया विश्वविद्यालयको इन्स्टिच्युट अफ ह्युमन न्युट्रिसनमा पोषण चिकित्साकी प्रोफेसर हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, यदि दिनभर खराब खाना खाएर र सुत्न अघि किवी खानाले निद्रा पर्याप्त हुन्छ भन्नु गलत हो। उहाँको भनाइअनुसार शरीरले निद्रा ल्याउने न्युरोकेमिकल्स बनाउन खानाबाट पोषक तत्त्वहरू निकाल्न समय लाग्छ र यो प्रक्रिया केही घण्टामै पूरा हुँदैन। बरु हामीले दिनभर के खान्छौँ त्यसले नै निद्राको गुणस्तरमा असर गर्छ। निद्राको लागि खानाको समय र तरिका। निद्राको लागि सबैभन्दा फाइदाजनक आहारमा ताजा अन्नबाट तयार गरिएको खाद्य हो, जुन बिरुवाहरूबाट प्राप्त हुन्छ। साथै दुधजन्य उत्पादनहरू र माछा जस्ता कम चिल्लो भएको प्रोटिन पनि फाइदाजनक मानिन्छन्। मिसिगन विश्वविद्यालयकी सहायक प्रोफेसर एरिका जोन्सनको 2021 को अध्ययन अनुसार 3 महिनासम्म नियमित रूपमा धेरै फलफूल र तरकारीहरू खाने व्यक्तिहरूको निद्रामा उल्लेखनीय सुधार भएको देखायो। जसको आहार राम्रो हुन्छ उनीहरूको निद्रा पनि राम्रो हुन्छ। उनीहरूले राम्रो निद्राको कारणले नै राम्रो खाना खाइरहेको भन्ने पनि सम्भावना रहेको उहाँ बताउनुहुन्छ। जोन्सनले पत्ता लगाउनु भयो कि जुन महिलाहरूले दिनमा 3 वा त्योभन्दा धेरै पटक फलफूल र तरकारीहरू खान थाले उनीहरूमा निद्रा आउने लक्षणहरूमा सुधार हुने सम्भावना दोब्बरभन्दा बढी थियो। यसको एक कारण फलफूल र तरकारीहरू साथै मासु, दुधजन्य उत्पादन, नट्स, बिउ, साबुत अन्न र दालहरू ट्रिप्टोफान नामक आवश्यक एमिनो एसिडले हो। सन् 2021मा स्पेनमा गरिएको एक अध्ययनमा 1000 भन्दा बढी विद्यार्थीहरूलाई उनीहरूको निद्राको अवस्था, बानी र आहारको बारेमा सोधिएको थियो। यसमा जुन विद्यार्थीहरूले दैनिक सबैभन्दा कम ट्रिप्टोफानको सेवन गर्थे उनीहरूको निद्राको गुणस्तर सबैभन्दा खराब थियो। अनुसन्धानकर्ताको निष्कर्ष अनुसार ट्रिप्टोफानको कम मात्रा लिनेहरूमा निद्राको अवधि कम हुने र निद्रा नआउने सम्भावना बढी थियो। ट्रिप्टोफानयुक्त खाद्य पदार्थहरूको सेवनले निद्राको गुणस्तर सुधार गर्न सक्ने सुझाव यो अध्ययनको छ। बिरुवाबाट प्राप्त हुने खानाले निद्रामा सुधार ल्याउने धेरै तरिकाहरू हुन सक्छन्। यस्ता आहारहरूले शरीरमा इन्फ्लेमेसन कम गर्न सहयोग गर्छन्। केही अनुसन्धानहरूका अनुसार इन्फ्लेमेसनको स्तर राम्रो निद्राको गुणस्तरसँग सम्बन्धित हुन्छ। अनुसन्धानमा सेन्ट ओन्सले पत्ता लगाए अनुसार राम्रो निद्रा उच्च फाइबरयुक्त आहारसँग सम्बन्धित छ। म्याग्नेसियम अर्को पोषक तत्त्व हो जुन बिरुवाबाट प्राप्त हुने खानामा पाइन्छ र राम्रो निद्रामा सहयोगी हुन सक्छ। यसले तनाव हर्मोन कोर्टिसोललाई कम गर्न सहयोग गर्छ, जसले नर्भस सिस्टमलाई शान्त बनाउँछ। 30 वर्षभन्दा माथिका वयस्कहरूलाई सामान्यतया दैनिक लगभग 320 देखि 420 मिलिग्राम म्याग्नेसियमको सेवन गर्न सल्लाह दिइन्छ। यो हरियो पत्तेदार तरकारीहरू, दाल, नट्स, बिउ र साबुत अन्नमा पाइन्छ। धेरै मानिसहरूमा यो पोषक तत्त्वको कमी पाइन्छ। विशेषज्ञहरूका अनुसार यसको एक कारण आधुनिक पश्चिमी खानपान शैली हो, जसमा बिरुवाबाट प्राप्त हुने खाद्य पदार्थहरू कम र अति प्रशोधित खानाहरू धेरै हुन्छन्। अर्को कारण आधुनिक खेती प्रक्रियाले माटोमा म्याग्नेसियमको मात्रा कम गर्छ। सन् 2021 को एक अध्ययनमा फ्लोरिडा स्थित ज्याक्सनभिल विश्वविद्यालयकी व्यायाम विज्ञानकी प्रोफेसर हेदर हाउसेनप्लासले निद्रा राम्रो नआउने बताउने व्यक्तिहरूमा म्याग्नेसियम सेवनको प्रभावहरूको परीक्षण गरिन्, जसमा यसमा सहभागी व्यक्तिहरूले 2 हप्तासम्म सुत्नुभन्दा 1 घण्टा पहिले म्याग्नेसियम सप्लिमेन्ट लिए। अर्को 2 हप्ता उनीहरूले प्लेसिबो प्रभावहीन औषधि लिए। उनीहरूको निद्रालाई ट्र्याकरद्वारा मापन गरियो। हाउजेन ब्लासले पत्ता लगाइन्, अब जब व्यक्तिहरूले म्याग्नेसियम लिए, उनीहरूको गहिरो निद्रा र ऱ्यापिड I movement निद्रामा प्लेसिबोको तुलनामा धेरै सुधार भयो। हाउजेन ब्लासलाई शङ्का छ, यो प्रभाव 2 हप्ताभन्दा लामो समयसम्म रहन सक्छ, तर उनी यसबारे निश्चित छैनन्। राम्रो गुणस्तरको म्याग्नेसियम सप्लिमेन्टले मानिसहरूको निद्रालाई सुधार गर्न सक्ने, तर यो निद्रा नआउने हरेक कारणको उपचार नभएको उहाँ बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, यदि व्यायाम गरिँदैन, धेरै प्रशोधित खाना खाइन्छ र सुत्ने बिउजने समय नियमित छैन भने सुत्नु अघि यो लिनुले सबै निद्रा समस्याहरूको समाधान गर्दैन। खाना मात्र होइन, अन्य कुरामा पनि दिनुपर्छ ध्यान। रातको कुनै विशेष खानाले हामीलाई खराब निद्राबाट बचाउन सक्दैन, तर दिनभर राम्रो र सही समयमा खाना खाँदा यसमा सफलता मिल्न सक्छ। निद्रा अघि सबैभन्दा महत्त्वपूर्ण कुराहरूमध्ये एक सुत्नुभन्दा केही घण्टा पहिले खाना नखानु हो। विशेष गरी सुत्नु अघि धेरै क्यालोरी भएको खाना खानु हुँदैन। दिनमा चाँडै खाना खानु, विशेष गरी बिहानको खाजाबाट सुरु गर्नु राम्रो निद्रासँग सम्बन्धित हुन्छ। यदि रातको खाना सुत्नुभन्दा ठिक पहिले खाइन्छ भने निद्रा आउन धेरै समय लाग्न सक्छ। जानसन भन्नुहुन्छ, जब दिन र रातको बीचमा स्पष्ट भिन्नता हुन्छ, तब दिमागलाई यो बुझ्न सजिलो हुन्छ, अब सुत्ने समय हो। दिमागले हरेक बिहान नयाँ सुरुवात गर्छ र बिहान चाँडै उज्यालोको सम्पर्कमा आउनु हाम्रो शरीरको घडीलाई रिसेट गर्न महत्त्वपूर्ण हुन्छ। अनुसन्धानकर्ताहरू भन्छन्, दिनको उज्यालोमा खाना खाँदा शरीरले धेरै मेलाटोनिन बनाउन सक्छ। यद्यपि सेन्ट ओन्सका अनुसार वैज्ञानिकहरूले अहिलेसम्म यो स्पष्ट गरेका छैनन्, बिरुवाबाट प्राप्त मेलाटोनिनले हाम्रो शरीरमा बन्ने मेलाटोनिनलाई कसरी प्रभाव पार्छ र यसले निद्रामा के असर गर्छ। बिरुवाबाट प्राप्त हुने आहार निद्राका लागि सबैभन्दा फाइदाजनक हुन्छ। साथै दिनभर नियमित समयमा खाना खानु पनि सहयोगी हुन सक्छ। तर राम्रो निद्रा पाउनको लागि हाम्रो आहारले मात्र काम गर्दैन। हामी दिनभर शारीरिक रूपमा कति सक्रिय रहन्छौँ र हाम्रो मानसिक स्वास्थ्य कस्तो छ भन्ने कुराले पनि निद्रा प्रभावित गर्ने अनुसन्धानकर्ताहरू बताउँछन्। यसका साथै हामी उज्यालो र अँध्यारोको सम्पर्कमा कति समयसम्म रहन्छौँ, त्यसले पनि राम्रो निद्रा पाउनमा सम्बन्ध राख्ने उनीहरूको भनाइ छ। सेन्ट ओन्स भन्नुहुन्छ, खराब निद्रा र निद्रासँग सम्बन्धित रोगहरू जस्तै अनिद्रा वा स्लिप एपनियामा भिन्नता हुन्छ भन्ने बुझ्नु महत्त्वपूर्ण हुन्छ। उहाँका अनुसार यदि निद्रासँग सम्बन्धित कुनै रोग छ भने जाँच गराउनुपर्छ र यसको उपचार लिनुपर्छ। उपचारको एक हिस्सा आहारमा सुधार हुन सक्छ, तर केही व्यक्तिहरूलाई अन्य उपचारको आवश्यकता हुन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत खाना र निद्राबीच के छ सम्बन्ध, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।